नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
तपाई खबर गोविन्द फर you YouTube च्यानलबाट विश्वभर हेर्न सक्नुहुन्छ र यो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। नयाँ नयाँ खबर तथा भिडियोको लागि तपाईले हामीलाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। अब खबर विस्तारमा सुन्नुहोस्।
पोखरा ९ नयाँ वजारमा रहेको महालक्ष्मी आर्थिक सहकारी संस्थाको १९ औं साधारण सभा बुधबार सम्पन्न भएको छ। सभाको उद्घाटन गर्दै प्रमुख अतिथि लेखनाथ बरालले शेयर सदस्यहरूको सक्रियताले सहकारी संस्थाहरू राम्रोसँग सञ्चालन हुने भएकाले सबै शेयर सदस्यहरूले आफ्नै सहकारीबाट आर्थिक कारोबार गर्नुपर्ने बताउनुभयो। संस्थाको आर्थिक क्रियाकलापमा उल्लेख्य योगदान गर्ने ऋण तथा असुली उपसमितिका सदस्य अम्बिका मोहन भट्टराईलाई सम्मान गरिएको थियो भने सम्पूर्ण कर्मचारीहरूलाई नगद पुरस्कार प्रदान गरिएको थियो। संस्थाका कार्यवाहक अध्यक्ष गोपाल बरालको अध्यक्षतामा भएको कार्यक्रममा सल्लाहकार ज्ञानेन्द्र राज पौडेलले शुभकामना मन्तव्य, सदस्य देवीकुमारी बरालले सहकारीका सात सिद्धान्त वाचन, मेनुका पोख्रेलले स्वागत र सञ्चालन सचिव अमृत शर्मा तिमिल्सिनाले गर्नुभएको थियो।
तपाई यस्तै यस्तै ताजा खबरको लागि Govinda for you channel subscribe र नोटिफिकेसनको लागि बेल थिच्न नभुल्नुहोला। नमस्कार।